नेपाली कांग्रेस संस्थापन इतर पक्षका जिल्ला सभापतिहरूको भेलाले सभापति शेरबहादुर देउवाको एकल निर्णय नमान्ने चेतावनी दिएका छन्। हिजोदेखि सुरु भएको भेलामा उपस्थित जिल्ला सभापतिले आफ्नो धारणा राख्दै एकलौटी निर्णय मान्य नहुने बताएका हुन्। सानेपास्थित पार्टी कार्यालयमा जारी बैठकमा उनीहरूले पछिल्लो समय पार्टीले गरेका निर्णयहरू सच्याउन समेत माग राखेका छन्। महासमितिले पास गरेका दुईवटा मूल प्रस्तावलाई बहुमतको गणितबाट उल्ट्याएर सुरु भएको संवैधानिक सर्वोच्चता विरुद्धको आन्तरिक यात्रा गत पुस 16 गते बहुमतको निर्णय मार्फत पार्टी परम्परा, संस्कार र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको सभापतिहरूको ठहर छ। जिल्ला सभापति परामर्श बैठक नाम दिइएको भेलामा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला र केन्द्रीय सदस्य प्रकाश मान सिंहले पार्टीमा देखिएको पछिल्लो विवादबारे जानकारी गराएका थिए। भेलामा 40 भन्दा बढी जिल्ला सभापतिहरू सहभागी छन्। सभापतिहरूले पार्टीले लिने निर्णय विधानसम्मत हुनुपर्ने, पार्टी सदस्यता वितरण, मूल्याङ्कन र संकलन अविलम्ब सुरु गर्नुपर्ने लगायतका माग राखेका छन्। यस्तै राष्ट्रिय एकता र मेलमिलापको भावना अनुरूप सहमति, सहकार्य र सहअस्तित्व तथा समझदारीलाई पार्टीभित्रको निर्णय निर्माण र कार्य सम्पादनको मूल आदर्श र मार्ग बनाउनु पर्ने उनीहरूले माग गरेका छन्।